नमस्कार। निश्चल बस्नेतले दिए साइबर ब्युरोमा उजुरी। प्रदर्शनरत फिल्म बेहुली फ्रम मेघौलीको महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारबाही गर्न माग गर्दै फिल्म निर्माता तथा अभिनेता निश्चल बस्नेतले आफ्नो फिल्म भन्दै सोमबार नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका हुन्। आफ्नो फिल्मलाई क्षति पुगेकाले त्यस्ता सामाजिक सञ्जालका अकाउन्ट ब्लक गर्न र दोषीलाई हदैसम्मको कारबाहीको माग गर्दै बस्नेतले निवेदन दिएको साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थीले जानकारी दिएका छन्। निवेदन दिन बस्नेत सोमबार बिहान ब्युरोमा पुगेका थिए। फिल्म बौद्धिक सम्पत्ति भएको र जति पनि युट्युब र टिकटक अकाउन्टबाट दृश्य अपलोड भएका छन् ती अकाउन्ट ब्लक गर्न र पाइरेसी गर्नेलाई कारवाही गर्न भन्दै आफूले निवेदन दिएको समेत निश्चलले जानकारी दिएका छन्। हाम्रो फिल्मलाई मार पर्यो भएको पाइरेसी विरुद्धको कानुन कार्यान्वयन गरिदिनु पर्यो भनेको हुँ, निश्चलले भने। उनीहरूले यसतर्फ सघाउने वचन दिनुभएको छ। फिल्मका महत्त्वपूर्ण अंश पाइरेसी गर्ने एकाउन्टको निगरानी गर्न समेत आफूले आग्रह गरेको निश्चलले बताएका छन्। उहाँहरूले पाइरेसीमा स्थानीय कानुन आकर्षित हुने र यसलाई अपराध मानिने बताउनुभयो। उनले भने, हामीले देखेको र उहाँहरूले देखेको पाइरेसी विरुद्ध कडाई गर्ने कुरा पनि भएको छ। यसरी पाइरेसी गर्दा धेरै कुरामा असर गरेको र दशैंमा आउने फिल्मलाई पनि मुस्किल पर्न सक्ने निश्चलले जानकारी दिएका छन्। कानुनी रूपमै ट्याकल गर्नुपर्ने देखियो, विज्ञप्ति जारी गरेर मात्र हुँदैन, कारवाही नै गर्नुपर्ने भयो, उनले भनेका छन्। चलचित्र विकास बोर्डले पनि विज्ञप्ति जारी गर्दै फिल्मको पाइरेसी नगर्न भनेको थियो। बोर्डले चलचित्र सङ्घलाई यसमा कडी कडाउ गर्न भन्दै निर्देशनसहितको पत्र पनि काटिसकेको थियो। Swastima Khadka star film Beuli from मेघौलीले दर्शकलाई हलमा आकर्षण गरिरहेको छ। यस्तो समयमा आफ्नो फिल्मलाई असर पर्ने खालका क्रियाकलापहरू गरेको हुँदा निश्चल बस्नेत साइबर ब्युरोमा जानका लागि बाध्य भएका थिए र फिल्मको शुभकामना दिन चाहन्छौँ।